किशोर दाई, इन्ट्रेस्ट रेट बढ्यो, अब फिक्स्ड गर्दा ठिक होला कि या फिक्स गर्ने सोचिरहेको यो गर्दा ठिक होला कि या भेरिएबलमै छोड्ने भन्ने खालको क्वेसन्सहरू चाहिँ धेरैजना मेरो एक्जिस्टिङ क्लाइन्टहरूबाट फोन, टेक्स्ट, इमेलहरू आइरहेको छ र जो जसले सोध्नु भएको छ यो क्वेसन, तपाईँहरूलाई धन्यवाद। किनकि कन्फ्युजन भएर बस्नुभन्दा चाहिँ क्लियरिफाई गरेको राम्रो र यो सिचुएसनमा के गर्दा हुन्छ भनेर डिसिजन चाहिँ हजुरले गर्नुपर्छ र यसको मैले जानेको हिसाबले सर्टेन ब्रेकडाउन म तपाईँलाई दिनेछु र तपाईँहरूले चाहिँ आफ्नो हिसाबले डिसिजन गर्नुहोस् र मैले के गर्ने सोचिरहेको छु मेरो आफ्नै मोर्गेजहरू चाहिँ भन्ने चाहिँ म तपाईँलाई लास्टमा भन्नेछु। जस्तो कि हजुरहरूलाई पनि थाहा छ, केही समय पहिलासम्म तपाईँले यहाँ एउटा स्क्रिनसट पनि हेर्न सक्नुहुन्छ। मे 2025तिर चाहिँ के न्युज थियो त भन्दाखेरि चाहिँ 2026को मेसम्म पुग्दाखेरि चाहिँ इन्ट्रेस्ट रेट, रिजर्भ ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ 2.85सम्म हुन्छ भन्ने थियो भने आजको डेटमा हामी चाहिँ अहिले फेब्रुअरीमा छौँ। फेब्रुअरीमा चाहिँ फेरि ब्याक टु 3.8 भएको छ, 85 भएको छ, जुन चाहिँ तपाईँको मे 2025मा पनि 3.85 नै थियो। भनेपछि के भनिएको छ र न्युजमा के आइरहेको छ, त्यसलाई मात्रै फलो चाहिँ नगरौँ, किनकि यो चाहिँ न्युजले चाहिँ तपाईँलाई करेन्ट अफेयर जसरी लाइक इन्स्टेन्टली चाहिँ जे भइरहेको छ त्यो कुरा बजाउँछन्, त्यो कुरा चाहिँ सेल गर्न खोज्छन् र मान्छेहरूलाई चाहिँ एउटा प्यानिक क्रिएट गरेर चाहिँ उनीहरूको कन्सटेन्टली चाहिँ त्यो भ्युजहरू, रेटिङहरू चाहिँ बढाउन खोज्छन् भनी एट the same time हामीले डाटालाई फलो गरेर, ट्रेन्डलाई फलो गरेर पनि जानुपर्छ र कति कुराहरू यसमा मलाई लाग्छ पोलिटिकल कुराहरू पनि यसमा हुनसक्छ। तर हामीले सरसरी ट्रेन्ड हेऱ्यौँ भने चाहिँ मैले सरसरी हेर्दाखेरि चाहिँ मे 2012मा चाहिँ 3.85 इन्ट्रेस्ट रेट रहेछ र त्यस पछाडि क्रमशः रूपमा चाहिँ इन्ट्रेस्ट रेट घट्दै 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 गएको र कोभिडको बेलामा त 0.1सम्म पुग्यो र त्यसपछि बढेर चाहिँ म्याक्सिमम् I think कति 4.35 कतिसम्म थियो र त्यसपछि तिनचोटि घटेर 0.25, 0.25, 0.25 घटेर चाहिँ त्यो 3.6सम्म पुगेको थियो र त्यसपछि फेरि अझै घट्छ भन्ने एउटा ट्रेन्ड थियो, जुन चाहिँ अगस्त, सेप्टेम्बर, सेप्टेम्बर, अक्टोबरसम्म पनि हामीले हेऱ्यौँ भने चाहिँ नोभेम्बरमा एउटा रेट कट हुनसक्छ भन्ने थियो। तर त्यस पछाडि चाहिँ इन्फ्लेसनको डाटा चाहिँ अलिकति बढेर आयो। रिजर्भ ब्याङ्कले खोजेको जस्तो चाहिँ इन्फ्लेसनको डाटा चाहिँ 2%देखि 3%को रेन्जमा नभएको भएर चाहिँ हामीले चाहिँ घटाउन सकेनौँ, यसलाई होल्ड गर्नुपर्छ भनेर नोभेम्बरमा होल्ड भयो र त्यस पछाडि चाहिँ डिसेम्बरमा चाहिँ उनीहरूले चाहिँ होल एक वर्षको इन्फ्लेसनको डाटा हेर्दाखेरि चाहिँ 3.8 आइसके पछाडि चाहिँ होइन, यो चाहिँ आउनुपर्ने तल तल थियो तर झन् माथि माथि गयो, अब यसलाई अलिक टाइममै कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ फेरि उनीहरूले फेब्रुअरीको मिटिङमा चाहिँ होल्ड गर्ने भन्दा पनि बढाउने भन्ने थियो र कि एक दुई हप्ता पहिलादेखि नै बढ्छ भन्ने जस्तो न्युजहरू थियो। मलाई हेर्दाखेरि पनि मलाई पनि पर्सनली फिल त्यही भइरहेको थियो, किनकि जुन त एग्रेसिभ रूपमा चाहिँ धेरै ब्याङ्कहरूले चाहिँ इन्ट्रेस्ट रेट फिक्स्डलाई चाहिँ बढाइरहेका थिए। फिक्स बढाउनुको रिजन भनेको चाहिँ मान्छेहरूले चाहिँ फिक्स्ड गरे पनि हामीलाई घाटा हुनसक्छ भनेर उनीहरूले इन्ट्रेस्ट रेट हाई गर्छन् होइन, र घटाउनु पऱ्यो भने फेरि सरसर घटाउन पनि घटाउँछन्। अब यसमा हामीले एउटा के बुझौँ त भन्दा इन्फ्लेसन भनेको के हो बेसिक म तपाईँलाई यसको आइडिया दिन्छु, तपाईँलाई पनि थाहा छ होला। त्यस पछाडि चाहिँ मैले के गर्छु भनेर म कन्क्लुड गर्छु। जस्तो इन्फ्लेसन भनेको चाहिँ तपाईँको चाहिँ मेन चाहिँ सिपिआई, कन्ज्युमर प्राइस इन्डेक्स भनेर चाहिँ त्यसको पर्सेन्टेजलाई चाहिँ कन्सिडर गरेर यिनीहरूले डिसाइड गर्छ। त्यसमा धेरै ब्रेकडाउन होला एज अ इकोनोमिस्टको हिसाबले, तर सरसरी बुझ्दाखेरि चाहिँ तपाईँले एउटा बास्केटमा सामान किन्नले चाहिँ वुलवर्थ जानुभयो, तपाईँले डेली युजको लागि किन्ने तपाईँको ब्रेड भयो, मिल्क भयो, भेजिसहरू भयो, फ्रुट्सहरू भयो, यो तपाईँले किन्नुहुन्छ। यो आज किन्दाखेरि तपाईँलाई चाहिँ $50 पर्छ भने चाहिँ अब लेट्स चाहिँ अबको 2 हप्ता पछाडि किन्दाखेरि $70 पर्छ भने चाहिँ 2 हप्ता पछाडि $70 पऱ्यो भने इन्फ्लेसन बढ्दै गएको रहेछ, ल मार्केटमा भाउ बढ्दै गयो भने बुझियो। आज $50 पर्नेलाई भोलि $40 पऱ्यो या $45 पऱ्यो भने चाहिँ ओके घट्दो क्रममा रहेछ भनेर त्यसरी एनालाइसिस गर्छ। एट the same time तपाईँको चाहिँ अहिले एज अ डिसेम्बरको इन्फ्लेसनमा चाहिँ अझै बढी आएको भनेको चाहिँ इनर्जीको बिलहरू, इलेक्ट्रिसिटीको बिलहरू भयो, त्यसपछि मान्छेहरूले चाहिँ बढी ट्राभल एक्सपेन्सेसहरू पनि बढी भएको छ भन्ने देखिएको छ र इन्टरटेनमेन्टको कुराहरू छ। अब यो अभियस पनि हो किनकि डिसेम्बरमा पर्छ क्रिसमस, न्यु इयर भयो, त्यसपछि अब नेपालीको दसैँ तिहार भनेको जस्तो भयो र त्यस पछाडि चाहिँ स्कुल होलिडेज पर्दा बित्तिकै मान्छेहरू ट्राभल गर्छन्। यसमा के भयो त भन्दाखेरि तपाईँको महँगाइ कन्ट्रोलमा नआइसकेको 3.2, 3.3, 3.4को वरिपरि हुँदाखेरि चाहिँ त्यस पछाडि चाहिँ एकैचोटि यो फेस्टिभलको बेला पर्दा बित्तिकै चाहिँ मान्छेले अभियसली बाहिर गएर नभए त जस्तो हामीले थाहा छ हामीलाई कि नभएको बेलामा पनि हामी दसैँ तिहारको बेलामा खोजखाज गरेर भए पनि यताउता जोहो गरेर भए पनि खसीको मासु खाइन्छ भन्ने नेपालमा हामीले तपाईँले हेर्नु भएको छ होला हरिवंशको दसैँ भन्ने हो। त्यस्तो खालको कन्डिसन हुन्छ भने चाहिँ अभियसली अलिअलि क्यास भयो भने त हामीले त खर्च गर्नु गरिन्छ होइन। यो बेलामा चाहिँ त्यही भएर त्यसले चाहिँ एज अ फ्युलको काम गर्यो। तर झट्ट हेर्दाखेरि यो मात्रै हो भने चाहिँ अहिले डिबेट चाहिँ के चलिरहेको छ त भन्दाखेरि चाहिँ यो रिजनले मात्रै होइन, गभर्मेन्टले जुन $70-80 बिलियन चाहिँ मार्केटमा पोर गरेको छ।
त्यो पनि एउटा मेन रिजन हो भनेर भनेको छ। Finance
Repeatedly asked if government spending played a part in the lifting of the cash rate.
Does government expenditure influence aggregate demand?
Yes, it does. And so to the extent that aggregate demand is above
Minister, I think James चामरले चाहिँ होइन, यो हामीले गरेकोले होइन भन्ने भनिरहेको थियो भने जो हो मेन हो कि होइन भन्ने रिजर्भ ब्याङ्कको मिसेल बुलोक उनले चाहिँ हो, त्यसले पनि एउटा फ्युलको काम चाहिँ गरेको छ भनेर भनेकी छन्। म यो लास्टमा एउटा क्लिप पनि राखिदिन्छु। त्यही भएर तपाईँले कसरी डिसाइड गर्नुहोस् त भन्दाखेरि अब अहिले चाहिँ मानौँ तपाईँले फिक्स गर्ने कि भेरिएबल गर्ने भन्नाले तपाईँको मानौँ आजको इन्ट्रेस्ट रेट चाहिँ 5.5 छ भने अहिले बढेको इन्ट्रेस्ट रेट चाहिँ 0.25, त्यो जोड्दाखेरि तपाईँको चाहिँ 5.75 भयो तपाईँको, होइन? 5.75 आज तपाईँको इन्ट्रेस्ट रेट अबको केही हप्तामा इन्ट्रेस्ट रेट हुँदैछ। फेरि एकचोटि बढ्यो भने तपाईँको इन्ट्रेस्ट रेट चाहिँ 6% पुग्छ र तपाईँले एक वर्षलाई फिक्स गर्नुभयो भने चाहिँ 5.8मा गर्न पाउनुभयो भने चाहिँ तपाईँले फिक्स एक वर्षलाई गर्ने कि नगर्ने तपाईँले आफू हिसाबले विचार गर्नुहोस्। अझ एकचोटि बढ्छ जस्तो लाग्छ भने चाहिँ गर्दा राम्रो, अझ एकचोटि बढ्दैन यत्तिकै बस्छ भने त म भेरिएबलमा बसेको ठिक भयो, किनकि फिक्स्डमा भयो भने त घट्दाखेरि त त्यो फिक्स टर्म एक्सपायर नहुने बेलासम्म चाहिँ ब्याज घट्दैन। प्लस त्यसपछि तपाईँले फिक्सलाई ब्रेक गर्छु भन्नुभयो भने तपाईँलाई केही कस्ट पनि लाग्छ। र अर्को कुरा हामीले के पनि थाहा पाउनुपर्छ त भन्दाखेरि चाहिँ मेरो कति मोर्गेज छ र 0.25 बढ्दाखेरि चाहिँ कति हुन्छ त, जति हामीले सोचिन्छ त्यो मात्रै फिगर, जस्तो कि तपाईँको 400-500 डलरको फरक पर्ने हो कि तपाईँको चाहिँ 3000-4000को फरक पर्ने, तपाईँले एकचोटि विचार गर्नुहोस्, त्यसलाई ब्रेकडाउन गर्नुहोस् र ओके 25.25 बढ्दाखेरि चाहिँ इन्ट्रेस्ट रेटमा चाहिँ मेरो चाहिँ महिनाको चाहिँ $30 बढ्दो रहेछ, $100 बढ्दो रहेछ, $100लाई मैले कसरी एडजस्ट गर्ने, त्यसरी प्लानिङ गरेर जानुपर्छ। र यो मैले हेर्दाखेरि चाहिँ लङ टर्मसम्म 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष लम्बिएर चाहिँ जान्छ जस्तो लाग्दैन मलाई। यसले चाहिँ अब 6 महिना पछाडि फेरि हामीले बुझ्न सक्छौँ दुईवटा तिनवटा ब्याङ्कहरूले चाहिँ यो अब यो चाहिँ यत्तिकै रहन्छ, होल्ड हुन्छ, त्यस पछाडि केही 4-6 महिना त्यस पछाडि फेरि चाहिँ यिनीहरूले रिभ्यू गरेर घटाउन सक्छ भनेका छन् भने कतिले चाहिँ 1 वर्षसम्म पनि स्ट्रेच हुनसक्छ र यो बिचमा गएर एक दुईचोटि बढ्न पनि सक्छ, किनकि यिनीहरूले चाहिँ यत्तिकै यही 3भन्दा माथिकै इन्फ्लेसन छोड्नुभन्दा यसलाई झट्ट घटाउन ट्राई गर्न पनि सक्छ भन्ने पनि छ। मैले तपाईँलाई बिचबिचमा केही इन्फर्मेसनहरू पनि सेयर गर्दै गइरहेको छु र रिसेन्टली मैले अघि सुरुमा भनेको जस्तो चाहिँ एएमपी भन्ने लेन्डरले पनि भनेको थियो त्यतिखेर गएर चाहिँ तपाईँको चाहिँ 3 चोटिसम्म घट्छ, नोभेम्बरमा पनि घट्छ भन्ने प्रेडिक्सन थियो, त्यो भएन। भनेपछि एउटा अजम्सन डाटाको हिसाबले जान्छ र उनीहरूले चाहिँ इन्स्टेन्टली अहिले के भइरहेछ त्यसको बेसिसमा चाहिँ डिसिजन गर्छन्। त्यही भएर तपाईँले चाहिँ फिक्स गर्ने सोच्नु भएको छ भने तपाईँले आफूले अज्युम गर्नुहोस् कि अझ एकचोटि बढ्न सक्छ, बढ्यो भने चाहिँ मेरो 200 100 डलर योचोटि 0.25 बढ्दा बढ्यो भने अर्कोचोटि बढ्दाखेरि चाहिँ मेरो चाहिँ $200 हुन्छ फेरि, होइन? मन्थली भनेको वर्षको $24 $2400 चाहिँ मेरो वर्षको बढ्छ, तर त्यस पछाडि गएर चाहिँ फेरि घट्न थाल्छ, होइन? अभियसली यो यत्तिकै त रहन्छ जस्तो मलाई लाग्दैन, किनकि तपाईँ चाहिँ मोस्ट अफ the time तपाईँले यो 20 वर्षको हिस्ट्री हेर्नुभयो भने अराउन्ड 2देखि 2.5को वरिपरिमा धेरै छ क्या यो आरबिआईको, मलाई थाहा भएसम्म। I could be wrong, please correct me, तर 2देखि 2.5को वरिपरि या 2.75को वरिपरि नै धेरै टाइम छ। जब यिनीहरूलाई चाहिँ इन्फ्लेसन बढ्छ जस्तो लाग्छ त्यस पछाडि बढाउँछ र त्यस पछाडि अझ एडजस्ट गर्न सकेसम्म गर्छ। र कोभिडको बेला मैले भनि नै हालेँ 0.1सम्म पुगेको थियो, त्यो चाहिँ अब once in a life time जस्तो हो, त्यो त्यति हुन्छ हुँदैन थाहा छैन। त्यही भएर तपाईँले आफ्नो डिसिजन चाहिँ तपाईँले आफ्नो कति इन्ट्रेस्ट रेट छ त्यसमा कति एड गर्ने र त्यस पछाडि चाहिँ त्यति एड गर्दा फिक्स गर्दा ठिक कि भेरिएबल गर्दा ठिक भनेर भन्नुहोस्। र तपाईँ हाम्रो एक्जिस्टिङ क्लाइन्ट हुनुहुन्छ भने तपाईँले फिल फ्री तपाईँले हामीलाई फोन गर्नुहोस्, इमेल गर्नुहोस्, हामी डिस्कस गर्नेछौँ र त्यस पछाडि कसरी प्लानिङ गरेर अगाडि बढ्ने भनेर हामी सल्लाह गर्नेछौँ। र लास्टमा चाहिँ मैले के गर्ने सोचिरहेको छु त भन्दाखेरि चाहिँ मैले चाहिँ अहिले फिक्स नगर्ने सोचेको छु। मलाई लाग्छ कि 6 महिनासम्म चाहिँ यो यस्तै यस्तै रहन्छ, एकचोटि बढ्ला। तर हामीले के भुल्नु भएन त भन्दाखेरि लास्ट इयरमा चाहिँ एकचोटि अझै एडिसनल एकचोटि घट्छ, 3.6बाट 0.25 घट्छ र 2026मा दुईचोटि मिनिमम पनि घट्छ भन्ने जुन छ यिनीहरूले पहिला भनिरहेको त्यो चाहिँ अझै पनि अभाइलेबल छ क्या त्यो कार्डमा। भनेको इन्फ्लेसन तपाईँको चाहिँ त्यो ठ्याक्कले चाहिँ अबको 2 महिना 3 महिनामा इन्फ्लेसन 2.5 भयो, 2.8 भयो भन्दा बित्तिकै घटाउन थाल्न सक्छ क्या यिनीहरूले। भनेपछि पर्सनली मैले चाहिँ फिक्स नगर्ने सोचेको छु। तपाईँले चाहिँ गर्न सोच्नु भएको छ, तपाईँले आफ्नो हिसाबले डिसिजन लिनुहोस् र भोलि गएर फ्युचरमा गएर अब अझै पनि बढ्छ जस्तो लाग्यो, एग्रेसिभ जस्तो लाग्यो भने चाहिँ म फेरि यसै गरेर भिडियो बनाएर चाहिँ अब यस्तो यस्तो न्युजहरू आइरहेको छ, मैले चाहिँ मेरो चाहिँ एउटा दुईवटा मोर्गेज होला, तिनवटा होला, चारवटा होला, मैले चाहिँ यसरी चाहिँ मेरो चाहिँ फिक्स गर्ने सोचेको छु भनेर म यही मेरो च्यानल थ्रु चाहिँ मैले भन्ने छु। तपाईँलाई के लाग्छ, तपाईँलाई केही फिडब्याक छ भने दिनुहोस् र केही प्रश्न छ भने मलाई सोध्न सक्नुहुन्छ। र तपाईँले मसँग कुरा गर्न चाहनुहुन्छ, तपाईँको होम लोन सम्बन्धी डिस्कस गर्न चाहनुहुन्छ भने तपाईँले इनबक्स गर्न सक्नुहुन्छ या बायोमा क्लिक गरेर अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ भन्दै म किशोर बिदा माग्न चाहन्छु। तपाईँहरू सबैको दिन शुभ रहोस्। नमस्ते।
The Reserve Bank Governor, Michelle Bullock, has dismissed Federal Treasurer Jim Chalmers' claims that government spending did not contribute to Tuesday's interest rate hike. Grilled by a committee in Canberra, Michelle Bullock hypothesised that inflation would not be under control until mid next year, meaning another hike could be on the cards.
The Reserve Bank Governor grilled. Michelle Bullock in the hot seat and acknowledging the grim reality for families following this week's interest rate rise.
Now, I recognise the challenges that cash rate increase brings for Australians with mortgages.
Taken to task and repeatedly asked if government spending played a part in the lifting of the cash rate.
Does government expenditure influence aggregate demand?
Yes, it does. And so to the extent that aggregate demand is above